Hello guys, welcome back to my brand new vlog.
कहिले सवारी हजुर? कहिले सवारी हुनुभयो?
आज थियो, अब एकछिन काम थियो आज।
आज त बस्नुहुन्छ होला नि?
आज बस्छु। काम थियो।
तपाईँको टिकटक आइरहेको हुन्छ कि? तपाईँको टिकटक खतरा आइरहेको हुन्छ कि?
कति भयो पठाउनु होला?
म त त्यही 3, 3.5 महिना, 4 महिना भयो।
4 महिना भयो। आज ट्रिप यो दिनमा कति?
दिनमा 25-30 हुन्छ।
हँ?
25-30 राइड हुन्छ।
सेभिङ कति हुन्छ?
सेभिङ अब यसै एक्ज्याक्ट त भन्न अब एक्ज्याक्ट त हुँदैन, जे होस् त्यही कहिले 3000, कहिले बढी जान्छ त्यो त, 3000, 4000 हुन्छ।
पेट्रोल कटाएर?
पेट्रोल घटाएर त्यही 2500, 3000, कहिले 4000 पनि बचिरहेको हुन्छ। नर्मल्ली भएन भने 1500, 2000 हुन्छ। अनि युट्युब नि स्टार्ट गरेको छु कि, युट्युब नि स्टार्ट गरेको छु भर्खर चाहिँ 4-5 दिन भयो।
लाइक अब स्टेबल त हुन गाह्रो हुन्छ।
हजुर हजुर, नेपालमा गाह्रो छ।
खाना लाउने कि बचाउने?
हजुर हजुर। तपाईँको त ज्यान नै खतरा खाके दाइ।
ठिकै भनौँ न मलाई त।
ठिकै होइन, हाइट होइन, तपाईँको हाइट पनि छ अनि ज्यान पनि, तपाईँ जिम सिम गर्नुहुन्छ अनि खतरा देखिन्छ कि।
हाइट त ओके ओके हो यार, सेटिस्फाई छैन हाइट।
हाइट अझै हाइट चाहियो हजुरलाई?
5'9 भने नेपाली राम्रै हो।
धेरै राम्रो हो नि दाइ अनि।
तर मलाई यो मान्छेले होच्छ क्या।
होचो होइन, तपाईँ हाइटै छ। अब बाहिरको तुलनामा बाहिरको फरेनरहरूसँग दाज्यो भने त अलि कमै हुन्छ होइन, जस नेपालको हेरी त तपाईँ हाइटैमा पर्नुहुन्छ।
नेपालकै के भन्छ त्यो, 5'7 भएको केटीको अगाडि उभियो भन्दा लाज लाग्छ।
केटीहरू फेरि हाइटै देखिन्छ नि दाइ अनि।
5'7 केटीको र 11 केटाको एउटै हो क्या।
हजुर हजुर।
5'7 केटीलाई 11 हाइट भएको केटा त राम्रो हो।
हजुर हजुर। ओइ मायाकुरी कसरी पेले हो? आज जित्ला त दाइ? जित्ला त? आज जित्ला त क्यानाडा उसलाई, इङ्ल्यान्डलाई? तर टी20को त भरै हुँदैन कि दाइ।
म्याच हो राजा होइन।
जे होस्, ऊ चाहिँ 50 ओभरमा चाहिँ अलिकति, वान डेमा चाहिँ अलिकति गाह्रै होला, तर उसमा चाहिँ टी20मा चाहिँ सजिलै अलिकति जे भने नि, सजिलो हुन्छ। हाम्रो दाइ अब त्यहाँ गएपछि पुरै रौनकै चेन्ज हुने होला ओपन हाउसको। तपाईँ गएपछि त्यहाँ रौनकै पुरै छुट्टै माहौलै छुट्टै माहौल हुने होला। यो त ठ्याक्कै त्यो क्याटवककै भित्रपट्टि होइन? क्याटवककै भित्रपट्टि होइन?
घर जस्तै हो क्या क्याटवक।
हजुर।
क्याटवकको मान्छे सबै फ्यामिलीहरू छ क्या।
ए हजुर हजुर।
कुरा गर्दाखेरि
मलाई अब अलिकति अलिकति हाइट भयो हुन्छ जस्तो लाग्छ, अब तपाईँलाई झन् त्योभन्दा नि माथि भनेपछि त अनि। ए हजुर। ओपन हाउस त त्यो यता भित्रपट्टि के, त्यही उसकै भित्रपट्टि होइन र? यसको भित्रपट्टि लोकेसन, यही उसको क्याटवककै भित्रपट्टि हो, तर यो लोकेसन अर्कै देखाउँदो रहेछ। बिग फ्यान दाइ।
Thank you यार। स्क्यान दिन्छु।
स्क्यान हुन्छ नि दाइ। एआईबाट बनायो दाइ।
एआईबाट।
आइसकेपछि।
होइन, साथीले फोन गरेर। तपाईँको युट्युब च्यानलमा हालिदिउँ क्या तपाईँको भिडियो युट्युब च्यानलमा। ल, हाम्रो बिग फ्यान दाई खतरा। ल हस् हस् दाई, हस् हस्। ए बवाल तरिकाले हाम्रो टिकटक स्टार भेटिरहेको कि नपत्याउँदै। नपत्याउँदो तरिकाले भेटिरहेको। म त एकछिन त होपलेस भइदिइरहेको, यसो आउँछु फोन हान्छु उठ्दै उठ्दैन, पछि त टक्क आइदिइरहेको। हाम्रो लिम्बू बुढा जहिले मलाई ल्याङ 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 गरे गरे गर्छ, एकछिन पनि हटाउन गाह्रो हो। ल यो युट्युबमा आउँछ। ल।
ल ल, अब बिगारेपछि पालि आउँछ कि नाच्दिनुहोस् है। ल
त्योभन्दा त बरु एक एकजना गरेर सोधेको भए होइन।
सही उत्तर, ल र सही उत्तर उहाँलाई पनि गिफ्ट ह्याम्पर्स दिनुहुन म अनुरोध गर्दछु।
त्यो त एउटा बोलालाई दिए भइहाल्यो।
फेरि पछाडि जानु होला, पहिला जसले हात उठाएको उठाउनुहुन्छ उहाँलाई गर्छौँ। ल त्यही भएर अलिक पछाडि गइदिनु होला भनेको मैले, त्यही भएर थोरै पछाडि गइदिनु होला। हामी अलिक धेरै गोलो भएपछि धेरैजना देखिन्छ कि, अझै पछाडि गइदिउँ न हामी। ल तपाईँहरू सबैजनाको पालि आउँछ, तपाईँहरू नाचिदिनुहोस्, तपाईँहरू थोरै पछाडि मात्र गइदिनु भयो भने मिल्छ है। र तपाईँहरूलाई अर्को क्वेसन प्रश्न।